हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। र मेरो यो सेकेन्ड ब्लग हो र म आज यो ब्लगमा म जहाँ काम गर्छु, के काम गर्छु र म यहाँ कति दिनले गरिरहेको छु र कसरी गरिरहेको छु र कहाँ कहाँ जान्छु भनेर तपाईँहरूलाई म हेराउन चाहन्छु। र मेरो यो जुन स्ट्रगल छ तपाईँहरूले प्लिज सपोर्ट गरिदिनु होला। र हाम्रो चाचाजी पनि यहाँ हुनुहुन्छ, यहाँ हाम्रो चाचाजी हामीसँगै काम गर्नुहुन्छ होइन। अनि हाम्रो दाई, हाम्रो बुद्ध दाई एकदम हामीलाई माया सपोर्ट गर्नुहुन्छ। जे होस् एउटा मिल्ने एउटा साथी जस्तो क्या, दाई त एउटा भन्ने हो क्या, तर मिलेर बस्नु एकदम साथी जस्तो मिलेर बस्नुहुन्छ क्या। हाम्रो चाचाजी जति पनि जिस्कायो भने माइन्डै नगर्ने क्या, यस्तो हाम्रो चाचाजी हुनुहुन्छ। अब के भन्नु चाचाजीको बारेमा, चाचाजी दुई शब्द के बोलिदिनु होला? बोल्दैन कुछ।
ठिक छ।
सो आज हामी अहिले इनरवा गइरहेको छु। बलामा हामीलाई केही सामान दिनु छ अनि त्यसपछि हाम्रो यही गाडीमै हाम्रो काम हुन्छ गाइस। गाडी, सिटी अनि त्यो भित्र हामी डिलरमा काम गर्छौँ, त्यो डिलरको भित्रमा हामीलाई सबै काम गर्नुपर्ने हुन्छ। र त्यहाँ सामानहरू साउदीहरूले अर्डर लिनुहुन्छ, त्यो सेल्सम्यानहरूले अर्डर लिनुहुन्छ अनि त्यहाँ हामीले डिस्प्याच गर्न जानुपर्छ। र अहिले हामी बला जाँदैछु। बलामा एक दुईवटा दोकान दिएर इनरवा जान्छु, इनरवामा एक दुईवटा सामान दिएर त्यसपछि गाइज तपाईँहरूलाई भिडियोमा तपाईँ आफै हेरिराख्नु, तपाईँलाई आफै थाहा हुन्छ कि हामी कहाँ कहाँ जान्छु, के के हेराउँछु भनेर। सो एन्डसम्म यो भिडियोमा बनिराख्नु। सो गाइज अहिले हामी गाडी रोकेर यहाँ जिलेबी तोड्न जाँदैछु। अलिक दुई चारवटा अलिक बाटो हेरेर क्रस गर्नुपर्छ गाइज। सो यहाँ हामी यो रुखमा जिलेबी फलेको छ, यो रुखमा हामी जिलेबी टिप्न आएको छु। एक दुईवटा जिलेबी टिपेर हामी अनि खाएर जाउँ, किनभने यो वर्षमा फल्छ क्या। अनि त्यसपछि हामीले हल्का फुल्का टिपेर खानुपर्छ क्या। यहाँ हेर्नु गाइज जिलेबी। सो गाइज हामीले अलिक टिपिसक्यो, हल्का खाम चाख्नु कस्तो हुन्छ होइन। के दाइ यस्तो हुन्छ यो खाना, एकदम मिठो हुन्छ यो। हाम्रो दाइले खानुभयो, भन्नु हुँदैछ नराम्रो लाग्यो अरे। अब रातो रातो भएको भए चाहिँ दाइलाई मिठो लाग्थ्यो होइन। यो हल्का काँचो छ, अब अगाडि भेट्यो भने हल्का फुल्का तोडौँला अनि खाउँला अहिले चाहिँ यति। सो गाइज हातको हालत हेर्न सक्नुहुन्छ, हामी काम गरेर हातको हालत साला उक्किसकेको छ। नेपालमा यस्तै हो गाइज। सो गाइज हामी यसरी इनरवा जाँदाखेरि हामीले एउटा चिट काट्नुपर्ने हुन्छ, जुन चिट यहाँ 55 रुपियाँ लिन्छ होइन। सो इनरवा छिर्नुभन्दा अगाडि हामीले यस्तो यस्तो ट्रक र म्याजिक ट्र्याक्टरहरू गयो भने चाहिँ यस्तो काट्नै पर्छ, अनिवार्य नै हो। सो गाइज ल, सो गाइज अहिले हामी पुगिसकेको छु बला। अब बलामा हामीले अलिकता काम थियो, हामीले त्यो काम निप्ट्याइसके। अब हामी इनरवातिर जाँदैछु। सो इनरवामा हामीले एउटा किराना पसलमा सामान झार्नुपर्ने छ। त्यो सामान झारेपछि अनि अझै दुई तिनवटा पसल झारेपछि अनि हामीले उता झुम्कातिर लाग्छौँ। सो आइपुगे इनरवा, इनरवा गाइज, इनरवा सुनसरी यही पसल हो। यहाँ हामीले सामान झार्नुपर्ने हुन्छ भित्रभित्र। सो अहिले हामी इनरवाको ठिक्क तपाईँलाई त्यो इनार चोकमा छौँ। सो ओके, फ्रुटी छैन यसको, अनार जुस छ, अनार जुस।
यसरी सामान निकाल्नु पर्ने हुन्छ र हाम्रो चाचाजीले सामान पुगाउनुहुन्छ। अनि यसो म पनि सघाइदिन्छु, म पनि पुरा पुऱ्याइदिन्छु। अनि यहाँ बिल हेरेर खासमा निकाल्नु पर्ने हुन्छ। अरू चाहिँ अरूमा आउँछ। अनि यहाँ अनार जुसहरू पनि छ, थुप्रो सामानहरू हुन्छ हामीले यो उतार्न। अनि यहाँ चाहिँ हामी यो पसलमा चाहिँ हाम्रो काकाजी जानुहुन्छ होइन। सो अहिले हामीले यो सामान निकालेर पुगाइरहेको छु। सो एकछिनमा हामी फेरि पनि ब्लगमा बन्नेछु। सो अहिलेलाई सखुवागाछी पुगेँ। सखुवागाछीबाट यो सर्टकट बाटो हो गाइज। यो सर्टकट बाटो यताबाट आएर यो हाइवे हो। हाइवेदेखि हामीले यो सर्टकट हानेको, अनि सर्टकट हानेर यहाँ सखुवागाछीदेखि हामी हाइवेमा छिरेको छु। यो चाहिँ उता रौती जाने बाटो, यो चाहिँ झुम्का जाने बाटो गाइज। अनि यहाँ अहिले हामी यहाँ पुगिसकेको छु। अब हामी यता कतै राम्रो छारी देखेर त्यहाँ बसेर खाना खान्छु। र हाम्रो चाचाजीले पकौडा अनि आलु चपहरू ल्याउनु भएको छ। अब यही मिल बाँटेर हामी तिनजना, हाम्रो दाई बुद्ध दाई अनि यहाँ चाचाजी खाने हो। हेर्नु गाइज, कस्तो हाम्रो नेपाल कति हराभरा छ क्या, कति राम्रो, चारैतिर रुखै रुख भएको। अब त के भन्नु, अब रुखहरू पनि नेपालमा गाडी चल्ने रोडहरूको छेउछेउमा जति रुखहरू छ सबै कटिरहेछ, कस्तो नराम्रो देखिरहेछ क्या। अब त कति ठाउँ हामी बिर्सी पनि हाल्छौँ। पहिला त रुख हेरेर हामी बुझ्थ्यौँ यो ठाउँ आयो त्यो ठाउँ आयो। अहिले त रुखहरू कटेर हामी कति ठाउँ बिर्सिरहेको छु, कहाँ पुगेँ पुगिनँ भनेर थाहा पनि लाग्दैन क्या। सो अब के गर्ने गाइज, हाम्रो देश त नेताहरूले नै डुबाएको हो। त्यसैले अब विदेशतिर लाग्नुपर्ने हुन्छ। आफ्नो एउटा समस्याले गर्दाखेरि मान्छेलाई आर्थिकले त्यस्तो ठाउँमा पुगाइदिन्छ। सो ल गाइज, अहिले भिडियोमा बनिराख्नुहोस् होइन। अहिले अब कुरा गर्दै यत्तिकै हामी एकछिन खाना खाने बेलामा भिडियो बनाउँछु। सो अहिलेलाई स्टप गरिरहेको छु है। हाम्रो चाचाजीले हाम्रो कल चलाएर यहाँ हामी अब खानाको लागि पानी भरिरहेको छु। सो ल भऱ्यो पानी। अब हामी अब यो पानी लिएर अब खाना खान आएको जाँदैछु। अनि हाम्रो त्यहाँ गाडी हाम्रो त्यहाँ छ गाइज। अनि यहाँ हामी एकजना यहाँ घरमा हामी पानी खान आएको थियो। सो पानी पनि लिन आएको थिएँ। हात खुट्टा धुनुपर्छ अब खाना खानालाई। गाइज यहाँ हेर्न सक्नुहुन्छ पिप्पलको बोट क्या, पिप्पलको बोटको तल हामी मस्त खाना लिएर खाना खान आएको छ हामी। अनि यहाँ अनि दाइ हिँड्नु नि खाना खान, किन हौ? आउनु नि दाइ खाना खान। हाँ नलाउनु
पकौडा र चप लैजाउँ न।
पकौडा र चप तपाईँ चाहिँ नखाने?
मलाई थोरै राख्नु एकजना।
ए आउनु नि दाइ, अलिअलि खाएर बाँडेर खानुपर्छ नि। सो गाइज अघि मैले इनर्वामा ब्लग मैले रोकेँ कि हल्का मुड अफ भयो क्या, किनभने मैले यो काम गाडीमा काम गर्दाखेरि त्यो एउटा एकजना दाइले के भन्नुभयो नि, स्टाफ लेबर भएर तिमी ब्लग बनाउँछौ, तिमीलाई राम्रो लाग्छ भनेर, तिमीलाई सुहाउँछ भनेर भन्नु क्या। कस्तो मुड अफ भयो क्या। किनभने के हामीलाई के काम नपाएर यस्तो अवस्थाले गर्दाखेरि त हामीले यो काम गर्न आँटेको हो नि त। अब के काम गर्नु नगर्नु, बसेर घरमा के गर्नु, अब यसमा त्यसैले आएको डिलरमा होइन, अब अलराउन्डर हो म, अब सबै काम गर्नुपर्छ होइन, अब यसमा पनि गर्नुपर्छ। त्यही कारणले अब यहाँ गाडीमा सामान लिएर आएको, त्यो दाइले भन्नुभयो कि तिमी के भन्नु गाई, कस्तो बोल्न मन लागिरहेको छैन, तिमी यो गाडीमा काम गर्छौ, लेबर स्टाफको काम गर्छौ, अनि तिमीले ब्लग बनाउन सुहाउँछ भनेर भन्नुभयो क्या। अनि के मैले चाहिँ नमिल्ने ब्लग बनाउन, के म मान्छे होइन? सो तपाईँले आफै भन्नु गाइज, मैले के यो भिडियो बनाउनु मिल्दैन र? सो हल्का नराम्रो लाग्यो कि गाइज। अब त्यस्तो चाहिँ अब के भन्नु नि, अब यस्तै हो मान्छेहरूको त, अब बोली त हो नि, अब त्यही त बोली मान्छेको मेन हुन्छ। अब सो हाम्रो यहाँ काकाजी बसिसक्नु भएको छ खाना खान होइन। हाम्रो काकाजी धेरै राम्रो हुनुहुन्छ, उहाँको घर हात्तीमुढा हो।
हात्तीमुढा। उहाँ 10-12 वर्षले हाम्रो यही डिलरमा काम गर्नुहुँदैछ। सो काकाले हाम्रो खाना ल्याउनु भएको छ र मेरो यहाँ खाना मेरो मम्मी र बुढीले मिलेर बनाउनुहुन्छ। अनि भाइले चाहिँ मेरो खाना ल्याइदिनु भयो होइन। अब खाएपछि अनि भिडियो बनाऊँ है। गाडीमा हिँडेपछि यसरी हामीले भेराइटी खाना मिल्छ गाइज।
ल रायोको पसिना पुछ अलिक ल।
दाल भात पास्ता, यहाँ आलु पलाउको तरकारीहरू होइन।
पसिनाले पुछ ल।
सो यस्तै हो गाइज, हाम्रो गाडीमा गएपछि यस्तै हाम्रो जिन्दगी क्या। ल मिलेर हामी अब खाइरहेको छु। सो ल गाइज, अब हामी खाएर अनि कुरा गरौँ ल। भोक एकदम डेन्जर भोक लागेको छ गाइज।
ठ्याक्कै दुई पिस पुग्दो छ।
सो गाइज, अब हामी खाना खाएर झुम्कातिर लागिसकेको छु र हाम्रो अहिले कार्यक्रम यहाँ काकालाई हल्का जिस्काई तिस्काई गरेर हिँडिरहेको छु होइन। काका एकदम मस्त हुनुहुन्छ खाना खाएर, पुरा एकदम बिच्किसक्नु भएको छ काका हाम्रो। काकीलाई याद गर्नु हुँदैछ हाम्रो काकाले।
तिमी झरेको
दाइ तपाईँ के बोल्नुहुन्न त? गाइज, अहिले हामी पुगिसकेको छु झुम्का, झुम्का झुम्का सहर, झुम्काको यहाँ नहर हाम्रो यहाँ यही यो कुम्भ मेला जाने बाटो जुन अब सकिसकेको छ। यो झुम्काको नहर हो गाइज, नहर हो, यो बजार हो झुम्काको। हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ बजारहरू। यो हामीले यहीँको सपिङ सेन्टरमा सामान लिनुपर्नेछ। सो भिडियो हेरिराख्नुहोस्। ल गाइज, अब हामी हिँडेको चकरघाटीतिर, अहिले अब हामी बक्लौडीतिर जाँदैछु। अनि अब हामी गइरहेको छु, अहिले चकरघट्टीको बाटोमा छु हामी। यहाँ कान्छी चौकको भित्रबाट बाटो छ एउटा सर्टकट बाटो, त्यहाँबाट गइरहेको छु। अनि गाइज, हाम्रो काकालाई यदि कुनै केटी छ भने बिहे गर्नको लागि हाम्रो काकालाई खोजिदिनको लागि म तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु। कोही छ भने कमेन्टमा त्यसको नम्बर सम्बर हालिदिनु होला, हाम्रो काकालाई मेन्सन गरिदिनु होला होइन। एकदम काकाले एकदम बिहे गर्छु कि अब बिहे गर्छु भन्नुहुँदैछ। काकी चाहिँ घरमा अहिले बस्नुभएको छ, काकीले यो कुरा थाहा छैन। काकीले थाहा पायो भने नि काकाको छला तानिदिनुहुन्छ। अहिले काका चाहिँ बाहिर आएर बाहिर गर्लफ्रेन्ड बनाउने अरे, बाहिरै बिहे गरेर उता राख्ने अरे भनेर भन्नुहुँदैछ क्या। अब हेर्नु, यहाँ हेर्नु काकाको टाउको यहाँ एकदम रक्सी खाएर एकदम फुटाइहालेको थियो। एकदम खाएपछि आफ्नै रोड हो क्या काकाको फेरि। होइन दाइ, काकाको बारेमा केही भनिदिनु त दाइ।
काका खाएपछि काका त पोटियाको हिरो हो बुढीगङ्गाको। काकाले अहिलेसम्म 15वटा बिहे गरिसक्यो, उनीहरूको बिहे गर्छु भन्दैछ। चाचाको जाने बेलामा पनि यस्तै बिहे गर्ने अझै रस हुँदैछ। मान्छे बुढो भयो मन बुढो हुँदैन भन्छ बुढा।
सो अहिले हामी अब चकरघटीतिर जाँदैछु गाइज। चकरघटीको एक दुईवटा तपाईँलाई ठाउँहरू हेराइदिन्छु। सो अहिले यहाँ धेरै गर्मी छ क्या, ओभरै गर्मी छ हेर्नु नि गाइज। त्यसैले अहिले यो भिडियो म रोकिरहेको छु, एकछिनमा फेरि म भिडियो बनाउने छु। सो गाइज, हामी आइपुगे काला बन्जर बजार। यहाँ काला बन्जरको बजार हो यो। यहाँ हाम्रो काला बन्जर हामी आइपुग्यो। सो गाइज, यो चकरघट्टीको चौक हो। चौक यहाँ हटिया लाग्छ, माछा हटियाहरू सबै यहाँ ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, बुद्धजीको मूर्ति पनि छ। ओहो हो, लास्टको यहाँ भिडभाड पनि एकदमै हुन्छ क्या। ल गाइज, अब हामी चकरघट्टीलाई बाई बाई गर्दै अब हामी जान्छु पक्लीतिर। पक्लीतिर अलिक काम छ, त्यसपछि इटडी, इटडीदेखि हाम्रो डिलरमा, डिलरदेखि 7 बजे ठ्याक्क 7:15 7 बजेसम्म हाम्रो छुट्टी। ओके गाइज, बाटो फेरि गाइज यस्तो राम्रो बाटो छ नि यहाँ, सरकारले यस्तो राम्रो बाटो बनाइदिएको छ। झन् त अहिले त्यहाँ अगाडिको बाटोमा हेराउँछु, अहिले अगाडि हिँड्नु नि, अनि म हेराउँछु।
गाइज, फाइनली हामी डुबी आइपुगे।
यो यिनीहरू मात्रै हुन्छ।
हाम्रो चाहिँ डुबी आइपुगे गाइज। यो डुबीको इनर्वा रोड जाने बाटो। उपर गाडी उफ्रिरहेको छ गाइज। ल गाइज, आजको लागि हाम्रो ड्युटी यहीँ समाप्त हुँदैछ र अहिले अब एकछिनमा छुट्टी हुन्छ हाम्रो गाडी साडी राखेपछि। सो प्लिज मेरो च्यानल जसले जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। अनि एउटा सानो सपोर्टले गर्दाखेरि मेरो लाइफ पनि चेन्ज हुनसक्छ कि एउटा आश पनि छ। ल सो सबैजना सन्चै रहनु, राम्ररी बस्नु होइन। ल